धेरै औषधि नहोला नि।
लौ, के गर्नुभएको?
ए, पहिला पहिला कि साथीहरू घाँस झारेपछि माथि गएर यसरी क्या झ्याम्स खेल्दै कि यसरी। सो फाइनली गाइस, मेरो काम चाहिँ यही हो आज।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोरले फेरि पनि स्वागत छ ममता युट्युब च्यानलमा। अब बिहे खाएर सकेँ के अरे, आज चाहिँ म यता आया, यता रामपुरतिर छु। खासमा म रामपुर फुपूको घरमा छु। अनि म चाहिँ यता हुनुहुन्छ मेरो कान्छी फुपूको सासु आमा, यता हुनुहुन्छ मेरो कान्छी फुपूको जेठी छोरी। अनि के गर्दै हुनुहुन्छ आमा?
तरकारी।
ए ल ठिक छ। यता हुनुहुन्छ। मिठो हुन्छ आमा, अर्ग्यानिक। अनि मेरो भ्लगमा पहिलोचोटि हो मेरो बहिनीहरू चाहिँ। स्वागत छ मेरो न्यू भ्लगमा, ए मेरो फर्स्ट भ्लगमा तपाईँहरूलाई। तपाईँहरू फर्स्ट टाइम मेरो भ्लगमा आउनुभएको नि त, स्वागत छ भनेको।
धन्यवाद।
नाम के हो भनिदिनु पर्यो, बस है सबै।
मेरो नाम नबिना थापा हो।
हजुर।
म 9 कक्षामा पढ्छु। म रामपुर नगरपालिका 2 बोर्थोक पाल्पामा बस्छु। धन्यवाद।
ओके ल।
म अहिले नास्ता खाँदैछु।
ल ल ल ल, ठिक छ। अनि परिचय पाइहाल्यो ठुलो नानीको। यता हुन्छ मेरो कान्छी बहिनी। आम्मा, के हो कान्छी नाना? बिहान बिहान अर्ग्यानिक आमा बहिनी दुध तताउँदै। Hello, good morning, good morning मेरो बहिनी। लजाकी हेर त दिदी, लजाउनु पर्नेमा बहिनी लजाएर बस्छ। नाम चाहिँ भनिदेऊ न।
हजुर?
नाम भनिदेऊ न।
नम्रता थापा।
अनि कति क्लासमा पढ्नुहुन्छ?
8 क्लासमा।
हो र, कति वर्ष हुनुभयो?
13।
13। हल्का फेस देखाइदिउँ त। यति राम्रो फेसमा आँखा लाउँछ भनेर हो?
होइन।
होइन, किन लजाकी त? अब मेरो बहिनी चाहिँ लजाएर भइरहन्छ। अब यो उमेरमा त लजाउने उमेर नै हो, होइन? लजाउँछन् क्या मान्छे फेरि, असाध्यै राम्री कि आमा, मलाई त लास्टै मनपर्छ कान्छी बहिनी, एकदमै राम्री कि मान्छे त, स्वभावसिलो होइन, एकदम सुसिलो, तर लजाउने एउटा बानी चाहिँ अलिक खतम छ क्या, लजाउने बानी छन् कि यो भिडियोमा आउन चाहिँ लजाउँछन् कि खोइ मान्छेहरू के हुन्छ कुनि बेला बेलामा, होइन? ठिक छ, अनुहारै ढाकेर बसिरहेको छु। ल अब मेरो बहिनी त लजाइ, ठुली चाहिँ लजाएन। अनि मेरो फुपू हुनुहुन्छ यहाँ माथि। म चाहिँ भर्खरै उठ्न चाहिँ म 4 बजी उठ्या हो। अनि उठेर मोबाइल हेरेर बस्यौँ, अनि भर्खर तल झरेको म चाहिँ। अनि मेरो फुपूको घर चाहिँ, आम्मा, यही हो मेरो फुपूको घर। अनि यहाँ छ हाम्रो यो बोडा सिमी। अनि यो सबै हिजो म यहाँ आएर ठडाएको। खासमा त यही फुपूलाई सघाउन आएको, ढाड दुखेर आइरहन्छ। रातभरि टोइलेट ल्याएर ढाड दुखेर चिसो ल्याएर लास्टै जाडो रहेछ यता चाहिँ। अनि अहिले चाहिँ घाम पनि लाग्न थालेछ। मेरो फुपू माथि भाइलाई लुगा लगाउँदै हुनुहुन्छ भेनालाई। ओ भेना, ओ भेना, ओ रामपुरे भेना, यता आइस्यो, छिटो आइस्यो भेना। मेरो भेना हुनुहुन्छ माथि। अनि बाजे पनि हुनुहुन्छ, बाजे सुतिराख्नु भएको छ जाडोले कटपक हो र मोबाइल हेर्नु भएको छ। अहिले बाहिर आएपछि देखाउँला नि। अनि हाम्रो फुपूहरूको यता छ होइन, त्यो अर्ग्यानिक दुध देख्नु भएको छ नि, हो तिनीहरूकै। यही भैँसीको। अनि यही हो, पाडा हो कि पाडी हो नानी? पाडा हो। हेलो भाइ राजा, के छ? सन्चै हुनुहुन्छ? तिम्रो मम्मीको बुबु हामीले खान्छ नि त कहिलेकाहीँ। तिमी त कस्तो भाग्यमानी पाडा। यता छन् हाम्रो रानी साहब, हाम्रो दुध दिने, अर्ग्यानिक दुध दिने रानी साहब हुनुहुन्छ होइन हाम्रो फुपूको। अह, यस्तो छ है घर। अनि यता छ हाम्रो मुनियाहरू पनि बुबु खाँदै हुनुहुन्छ बिहान बिहान नास्ता होइन, बिहान बिहान नास्ता खुवाउँदै हुनुहुन्छ यहाँ। मेरो मुनिया हेर त, बाकुङ बाकुङ पुटुङ पुटुङतै छ मुनियाहरू त। आमा, कडा छन् मुनिया। मुनि, मुनि। यता हुनुहुन्छ सेती माली।
काली सेती, यता हुनुहुन्छ राती काली, यता हुनुहुन्छ हाम्रो माल्या झाल्या सबै। अनि अब मैले दिउँसोमा के के गर्छ, के के गर्दैन होइन, यहाँ त्यो सबै देखाइदिन्छु होइन साथीहरू। अब केही नास्ताहरू खाऊँ न, म मुख धुने ह, ब्रस गर्ने ह, म ब्रस गरेर मुख धोएर आउँछु ल साथीहरू। साथीहरू, म चाहिँ मुख सुख धोएर होइन, ब्रस स्रस सबै गरेर। आमा, मलाई यो लुगाले त खतरा दिएर रहेछ, बाफ्रे बाफ्रे, झ्याङलाङ झ्याङलाङ दिएर रहेछ। फुपूले यही दियो, मैले चाहिँ ल्याउन चाहिँ ल्याएको होइन। अनि अलि भोलि फेरि लाएर जानुपर्छ नि त, अनि त्यही भएर फुपूले दिएको लुगा लगाएको, हङलाङ हङलाङ दिएर रहेछ, राम्रै दिएछ नि लाजार। अनि मेरो फुपू, ओ फुपू, फुपू, हेलो, गुड मर्निङ भेना, गुड मर्निङ। के गुड मर्निङ भेना? किन हो नबोलेको? खुब अस्तितिर त खुब बोल्नुहुन्थ्यो त। अनि हेलो, नमस्ते बुवा।
ए, नमस्ते।
लु, मेरो फुपूको ससुरा बुवा उहाँ चाहिँ। अनि किन हो र भेना नबोलेको? क्या लजाएको हो, अहिले फेरि बोल्न आउँछ नि, मेरो साली भन्ने आउँछ, त्यो बेला मैले जानेछु मेरो भन्नु पर न। मलाई इग्नोर हानी भएन, पख पख। अनि साथीहरू कि एउटा कुरा कि, अनि मेरो भाइले एकदमै बोल्न आयो अरे होइन, उसले पनि च्यानल खोल्यो भने चाहिँ नम्बर 1 को भ्लगर हुन्छ, एकदम राम्रो बोल्न आउने रहेछ होइन, त्यस्तो तारिफ आइरहेको थियो, एकदमै बोल्ने आउने होइन, जे पनि एक्टिभ होइन, त्यस्तो भन्दै थियो। तर भाइलाई अहिले नि भ्लगर नबनाउने, पहिला चाहिँ मेरो भाइलाई पढाइमा फोकस गर्न दिने, पहिला 10 त पास होस् न, भर्खर त 7 मा पढ्दैछन् होइन बिचरा। अहिले 7 मा बोर्डिङ हो नि त फेरि।
कति वर्ष पुग्यो र?
13, 13 वर्ष हो कि।
कुन महिनाको र?
यही महिनाको, पुसको।
पुस कि मङ्सिर? यो महिना त मङ्सिर।
पुसमा हो, पुसको कति हो, 18 गते हो कि 19 गते जस्तो लाग्थ्यो कि। अनि मेरो भाइ अब सानै छ, अहिले नि मोबाइल दिएर अनि भ्लगर बनाएर हिँड्यो भने त अनि पढाइमा त खतम हुन्छ नि। अनि त्यति मिहिनेत गरेर पढाउने, बाबा आमाले दुःख गरेर पढाउने, अनि लास्टमा छोरा फेरि मोबाइलतिरै ध्यान भयो भने त खतम। अनि त अहिले नि यता हुन्छ मेरो फुपू। हेलो, गुड मर्निङ फुपू, कान्छी फुपू।
के भन्नुपर्छ मैले?
के भन्नु पर्दैन, मेरो भदैनी चाहिँ यता मलाई सघाउन आएको छ भन्नु, त्यही हो।
मेरो भदैनी मलाई सघाउन आएको, बौडा ठटाउन आएको, ढाड दुख्यो भनेछ। यति काम गर्न पर्ने रहेछ, फुपूको घर आएको त भनेछ।
होइन, काम गर्नै आएको म त होइन, काम गर्नै पर्छ होइन, काम गर्न आएपछि अब गर्नै पर्यो होइन।
थाक्यो भनेछ।
खै किन आएको नि, ढाड दुखेको।
ढ्याम ढ्याम हाल्छ, थाकिहाल्छ।
आज एक दिन।
हिजो त ढ्याम हान्यो, भोलि त जाने हो, भोलि बिहान। म चाहिँ हिजो आएको, अनि भोलि 17 गते, आज 16 गते, हिजो 15 गते आएको म चाहिँ। अनि उता दुर्गन ए शुक्र फर्काउन गएँ। अनि त्यहाँ शुक्र फर्काउने बेलामा चाहिँ मैले अलिकति कन्टेन्ट चाहिँ स्क्रिप्टमा चाहिँ मैले मिस्टेक गरेको छैन। त्यो खै के हो भनेको थिएँ कि बाबाहरूले मलाई भनेको थियो, गाली गरेर होइन, सम्झाएको, गाली गरेको होइन, यस्तो यस्तो भन्नुपर्छ, त्यस्तो त्यस्तो नभन। मैले खासमा त के भनेको थिएँ, के हो भनेको थिएँ क्या, बिर्सेँ फेरि, दिमागै खतम छ। हजुर, दुध खाने? ल ल।
दुध कहाँ पाक्यो र?
ल। अनि एउटा क्लिपमा मैले के हो मिस्टेक गरेर बाबाले सम्झाउँदै थियो, त्यस्तो भन्नु हुँदैन, त्यस्तो मात्र भन्दै थियो। अब मैले अब मुखबाट फ्यात्त आइहाल्यो, बोलेँ, के हो, त्यस्तो नराम्रो चाहिँ होइन, राम्रै हो, तर त्यो चाहिँ भन्नु हुँदैन थियो। सरी भन भिडियोमा, सरी है, मैले त्यो स्क्रिप्टमा बोलेको। अब कुन क्लिपमा हो त्यो चाहिँ कमेन्ट गर्नु होला। मैले त्यस्तो नराम्रो बोलेको चाहिँ होइन। ए, जे भयो भइहाल्यो, अब मान्छे त अब फुस्किहाल्छ नि मुख कहाँ कहाँबाट। आफूले कन्ट्रोल गर्नुपर्छ, त्यही हो। अनि साथीहरू, आज चाहिँ, हजुर, आऊ, आऊ। ल, ल।
यी मैले हिजो आएर ठडाएको सिमी यही हो, बोडा सिमी। यो चाहिँ एकदमै उस हुन्छ है साथीहरू, एकदमै एकदमै बिक्छ क्या यो, एकदमै महँगोमा बिक्छ नि त।
भ्याइ भ्यायो।
जाऊँ घाँस काट्न। अब म चाहिँ बहिनीहरूलाई लिएर घाँस काट्न जान्छु।
जाम।
बहिनीहरू
बाटो यता, नाम्लो यता।
Okay okay.
नम्रता छिटो निक्ली।
यो भेनालाई मैले जानेछु, मैले यो भेनालाई
अहिले पनि हँसालिने दिदी।
झार्न चाहियो हो। अनि हाम्रो पोसिङ चाहिँ बाहिर हुनुहुन्छ, अहिले हुनुहुन्न घरमा। म बाजेको गुडेली हो। अहिले बङ्कर आयो भने हान्ने नि हो।
ड्याम्मै पारेर
म ड्याम्मै हानिदिन्छु। यो बाजेको गुडेली बाँदरलाई मात्रै देखाउने बाजे। भोक त लाग्छ क्या, म त हिजो राति खाना खाएन, अनि रातिको 12 बजी त लास्टै भोक लाउँछ।
खाना नि भएन नि।
अँ, मैले खानै खाएन कि।
उठी चाहिँ मान्थेँ मैले 12 12:30 म
12 बजी होइन, एकैचोटि 3 बजी बिउजेको म।
त्यतिखेर मैले पनि थाहा पाएको थिएँ।
3 बजी बिउजेर पिसाब फेरेर फेरि मोबाइल हेरेर अनि फेरि टोइलेट लागेँ, लास्टै पेट दुखेर होइन कस्तो भएको थियो। ल जाऊँ, अहिले आएर खाउँला नि है।
यस्तो हँस ला ला नि पक्नु, म हँस्या म हँस्या उडाइदिन्छु के।
अलि लागेको हाँसी लिउँ न है।
दुध पाक्नु लाग्छ कर दिदी।
हँ?
दुध पाक्नु लाग्छ कर, दुध खाइजाने।
ल ल ल, त्यसो भए चिसो छ कि टाट्टा दुध खाएर गइहाल्छु। ल ल, धन्यवाद मेरो बहिनी। ल अब हामी चाहिँ दुध र बिस्कुट चिया खाएर हिँड्छौँ है। मैले कहिले पनि खाँदैन नास्ता त, तर पनि एकदमै जाडो भयो कि। ल भेना आउनु खानु, नानी खाऊ ल।
मजाले
चिया नि के ल।
मजाले के मैले आफ्नो भाग खाएर।
ल साथीहरू म खाएँ। हाम्रो घरमा नि पहिला पहिला कति दुना हुन्थ्यो, अहिले भोलि छोड्यो क्या हामीले, पाल्न सक्दैन, गाह्रो छ। अर्ग्यानिक लोकल यस्तै यस्तै खायो भने एक हप्तामा मोटाउन सक्ने मान्छे चाहिँ यस्तै यस्तै बिहान बिहान भैँसी दुध खायो होइन। ए बजे धन्यवाद।
क्या जुनुरको वर्ष कति झिकाउनु जुनुरको घरमा चौकट फालिदिने।
नानी देख्नुभयो फेस चाहिँ हो, फेस राम्रो छ, आँखा लाउँछ कि भनेर हो कि डराएको? डराउनु पर्दैन।
अरूमा मात्रै आफ्नो आफ्नो टिकटक आइडीमा चाहिँ पुरा फेस देखाएर गर्छ, नाटक पारेको अगाडि नाटक पार्छ, धेरै नाटकी छ कि।
ल साथीहरू, अनि पहिला म यो खाएर सकिन्छ अनि भेटौँ है घाँस काट्नु जाने बेलामा। साथीहरू अहिले चाहिँ ठ्याक्कै कति बज्यो नानी?
7 7 7:30 भएन, 7 बजी, 7 बजी।
हो र?
बसेन कि अघि।
ल ल ल, अनि ठ्याक्कै अहिले 7 बजे हा। अनि भेना नि जाने आमामामा, मेरो भेना मेरो भेना मेरो भेना। अनि हाम्रो चाहिँ यहाँ कति घर छ नानी? घर त क्या राम्रो राम्रो चिटिक्क परेको छैन नि।
हाम्रो गाउँ चिटिक्क, घर चिटिक्क, मान्छे चिटिक्क, सबै चिटिक्क।
घरै चिटिक्क, मान्छे सबै चिटिक्क।
हो कि भाउजू?
यो हो मेरो फुपू घर, यता सबै टोलै छ यहाँ गाउँ है। अनि यो गाउँको नाम चाहिँ के अरे नानी?
सबैको चाहिँ अत्रवास, अनि हाम्रो यति चार घरको मात्रै चाहिँ बोर्थोक।
ए यता हुनुहुन्छ मेरो अनि फुपूको छिमेकीहरू, घर पनि क्या चिटिक्क हुनुहुन्छ। हामी घाँस काट्न हिँडेको आन्टीहरू। हामी चाहिँ अब घाँस काट्न हिँडेको है साथीहरू। ए लु तिमी पनि बोल है कहिलेकाहीँ तिमीलाई पनि। गाइस यसरी के यसरी अनि यसरी लिने जति बेला पनि लुगेको छ टिस टिस टिस। मेरो बेला मलाई बन्दुक हान्नेले हान्ने रे। धेरै आशा दिन होला नि।
लौ के गर्नुभएको?
ल म फाइनली म रुखमा चढेँ। आया बोला बोला।
जुगाड लगाउँदा लगाउँदा चढ्नुभयो नि त।
हामीले फेरि पुनः कडा।
उही टल्लीबाट झार्दै झार्दै गयो हुन्छ दिदी, यो तलतिरबाट झार्दै झार्दै गयो हुन्छ। हाम्रो दिदी चाहिँ रुखमा चढिसकेर पनि घाँस झार्नु भइसकेको छ।
यो बुटोलाई हामीले लगेको।
अहिले फुत्क्यो भने हामी किन बिहान आएको थाहा छ साथीहरू? आज मेरो चाहिँ अहिले बिहानमा ट्युसन छ, त्यही भएर म चाहिँ छिटै आउनुपर्छ। छिटो आएर छिटै जानु पऱ्यो नि त घर, ट्युसनमा लेट हुन्छ नि त। त्यही पनि आज ट्युसनको
मनिनाले उसले कान्छीले यहाँ घाँस जुरुम गर्नुहुन्छ।
हुन्छ।
तिमीले काम यही हो।
आज चाहिँ ट्युसनको रिजल्ट हो साथीहरू। अस्ति शुक्रबार हाम्रो ट्युसनको के थियो अरे, टेस्ट थियो। त्यतिखेर म चाहिँ बिहान 5 बजी उठेर पढेको थिएँ।
हाम्रो नानीहरू फेरि के भन्छ अरे, फेल हुँदैन, सधैँ पास हुन्छ, फर्स्ट सेकेन्ड थर्ड त हुन्छ नि त।
फेरली फर्स्ट त भएको छैन, सेकेन्ड थर्डमा।
अहिले फेरि फर्स्ट भएर आउने नि है।
हस् ढुक्क ल हजुर, म भन्छु
के अरे ममताको फुपूको छोरीहरूले त 0 नम्बर ल्याए भनेर सुन्यो।
एउटा सुन्दै सुन्नु ल ढुक्क।
ल ढुक्क भयो है त,
हस् म रिजल्ट टक्कै दिन फोन गर्छु ल।
पक्का भयो।
ल त साथीहरू, हाम्रो गाउँको भ्यू।
नानी यसको के अरे यो मिसिया के भन्छ गेडा, यसको यसले दिएको फल पनि खान्छ है। बर्र हो, बर्र घाँसको क्या।
बर्रा रहेछ यता
मलाई साली भन्यो भने मात्रै दिन्छु। साली भन न, साली भन्नु बल्ल मैले यो दिन्छु। मेरो प्यारी साली भन्नु बल्ल यो बर्रको फल दिन्छु म। मेरो साली I love भन्नु न छिटो, नत्र दिन्न नि म।
फाइनली साथीहरू, यहाँ चाहिँ यसले चाहिँ मलाई टाउकोमा ट्याङ लगाएको छ।
ल न भेना, उता पनि देखाइदिनु न।
यता हामी पनि छौँ।
अनि अहिले चाहिँ भिडियो गरेको कान्छी बहिनीले है, आमामामा लजैल छु लाएर भिडियो बनाएर छ। म चाहिँ आधा घाँस झारिसकेँ साथीहरू, क्या मजा भन्नु।
के पनि झर्ले पनि टाउको
क्या मजा भन्छ होइन।
झऱ्यो भने अहिले म घर केही हुन्।
पहिला पहिला के साथीहरू, मैले यस्तो रुखको घाँस काटेँ, ठुलो रुखको, अनि घाँस झारेपछि ल माथि गएर यसरी क्या झ्याङ्गुस खेल्दै कि यसरी यसरी पिङ खेल्दै क्या।
ए
ए ल छिटो गर्छु है, फेरि नानीहरूलाई स्कुल जानु ढिलो हुन्छ साथीहरू।
हामी दुईटा त 9 बजे जाने हौ।
साथीहरू यता यता के पोजिदिने हो घाँस बुट्ने बेलामा? थपक्क मलाई यही हुन्छ।
म फेरि यस्तो रुखको घाँसहरू काट्ने फेरि बङ्कर हो क्या, बाँदर हो, कसलाई पो थाहा छ।
बादल भन्नु नि कि बङ्कर हो र।
त्यही भएर साथीहरू
हाँसी बरोबर लाग्यो छैन भने।
होसियार धन्द धन्द एकपल्ट टाउकोमा खाइभ्याएको, अब अर्को पालि कहाँ कहाँ लाग्छ।
होसियार होसियार है। ओ भेना, यहाँ मेरो सालीको भरि ढोकन आऊ, भेना भएर यति सघाउनु परेन घाँसभरि। साथीहरू हामी म
छिटो गइहाल,
घाँसभरि बोकेर जान लागेको।
जान।
अब लो जाम बहिनीहरू घर।
मैले तेरै पालो पनि दिँदैन मैले। अहिले त्यतिकै बलियो छैन म क्या।
बल्ल पर्यो निर्माया माकुरी जालै।
के
आइ
आमामामामामा।
हाँसी नै हरायो नि त है।
अनि
मैले एउटा हाँसी हराएँ, मैले काटेको घाँस, मैले झारेको हाँसी हरायो।
हाँसी हराएको छ।
मैले यस्तो हाँसेको साथीहरू, हामी चाहिँ घाँस काटेर आइसक्यो। अहिले ठ्याक्कै 7-8 बजेको 1 घन्टा लागेको छ हामीलाई।
8 बजेको छ साथीहरू। अब हामी टक्री, अब
अनि मैले हिजो आएर ठहराएको सिमी नि यही हो। यदि तपाईँहरू पनि रामपुरमै हुनुहुन्छ भने यो किन्न सक्नुहुन्छ। हाम्रो फुपूहरूको माल कडा छ, माल फेरि कडा छ, कालो पनि छ।
कालो पनि छ।
यो क्या मिठो हुन्छ यो केलाउन सजिलो हुन्छ फुपू?
मिठो हुन्छ यो। बिमारीले खाना पनि हुन्छ यो।
ए यो बोडा सिमी क्या है, आज कति धेरै ठडाउन्छ है। छ्या, कति रुपियाँ पाठी रे फुपू यसलाई?
600 रुपियाँ।
600 रुपियाँ पाठी।
बिकार्यो सबै 600 रुपियाँ पाटीतिर।
ए लिएर गइदिने हो र?
झ्याम्मा झ्याम्मा।
पाठीको कति माना हो? 8 हो, 8 माना। ल साथीहरू कन्ट्याक्ट गर्नु होला।
200 रुपियाँ फाइदा हुन्छ पाथीमा किन्दा।
ए
मानालाई 100 रुपियाँ अनि पाथीलाई 600 रुपियाँ भने 200 रुपियाँ फाइदा हुन्छ एक पाथी किन्दा।
ए
अनि
मास चाहिँ 1000 रुपियाँ। हाम्रो घरमा चाहिँ मास है, हाम्रो चाहिँ मास हुन्छ हाम्रो घरतिर चाहिँ। यता चाहिँ खासै नगर्ने चाहिँ मास। अनि हाम्रो त आमामामा मास ठटाउने यति धेरै छ यहाँ, टक्राक्कै सुकिसक्यो हाम्रो। अब फेरि दिउँसो पनि ठडाउने हो त्यही। अब नानीहरू बाबाहरू स्कुल जाने बेला भयो। छु कति जाडो। अझै म यो कुहिरो नलागेको भए मैले यो रामपुरको भ्युसहरू सबै भ्यूहरू के रामपुर फाँटहरू सबै देखाइदिन्थेँ। रामपुर बजार यहाँ डाँडाबाट हाम्रो यहाँ भ्यू टावर छ क्या हाम्रो यहाँ फुपूको घरमाथि। यो रामपुर फाँट सबै देख्ने, स्याङ्जा देख्ने, रामपुर देख्ने, पाल्पा देख्ने, सबै देख्ने भ्यू टावर छ क्या यहाँ। ठुलो गाउँ छ यहाँ त। मास्त्र गाउँतिर गयो भने चाहिँ म अहिले देखाइदिन्छु। यदि नजान पनि सक्छ, म झ्याउला घुमेँ। मेरो ढाड दुखेर कस्तो भएको छ, गाह्रो छ।
अब म जाँदैछु।
मेरो बहिनीहरू स्कुल हिँड्यो। अहिले कति बजे नानी? ठुली चाहिँ स्कुल जानु लाग्छ।
8:30 भयो। अब मेरो ट्युसन सुरु हुन्छ। हाले छैन।
पानी मान्छे भएर यस्तो गर्ने हो पिटो अहिले
हिजो तरकारी खाएनौ, भोलत त छैन।
साह्रै फटा यो रामपुरे भने, यो रामपुरेहरू साह्रै फटा हुन्छ कि? रामपुरेहरू फटा हुन्छ कान्छी। ल खै यो पढेर सुनाइदेऊ त नानी।
के?
यो
श्री सरस्वती माध्यमिक विद्यालय, रामपुर नगरपालिका 2, सही मन्ज्याङ, पाल्पा। मेरो स्कुलको नाम श्री सरस्वती माध्यमिक विद्यालय स्कुल, रामपुर, लुम्बिनी प्रदेशमा पर्छ।
ए ल ठिक छ। कति मिनट लाग्छ यहाँबाट स्कुल जान?
रन्किँदै गयो भने 15 मिनट लाग्छ। अलिक
रन्किनै गयो भने 15 मिनट कि 15 सेकेन्ड?
15 सेकेन्ड त उतै पनि पुग्ने होला नि। लाग्छ के?
ठ्याक्कै बिस्तारै हिँडेर गयो भने।
हामी 41मा हिँड्यौँ भने होइन, 41मा हिँड्यौँ भने त्यो ट्युसन पढाएर आत्तिन्छ नि त, त्यतिखेर घरि 54 हुन्छ अनि घरि कति हुन्छ क
ए
नबोला।
अब ठुली त स्कुल जानु लाग्छ, कान्छी कता कता फुसुर फुसुन भएर हिँडिरहेको थियो।
कान्छीलाई केही छैन। मेरो नास्ता ल्याइदिए है, त्यही भन्न चाहन्छु म क्या चाहिँ।
अहिले फेरि आउनु नआउने त
अब आउन भ्याउँदैन।
4 बजी एकैचोटि।
हजुर कसले बोल्दैन नि।
एकछिन है रुको जरा सबर करो है, म एउटा काम भयो क्या।
साथीहरू, हामीलाई दिदीले दिन भइसकेको छ नास्ता
त्यो होइन।
त्यही पनि मैले भात लाने, त्यही पनि दिदीले आफ्नो मनबाट दिनुभएको पनि मैले लिएँ। ल अब म स्कुल गएको, मलाई चाहिँ लेट भइसकेको छु।
Bye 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 bye, see you.
बाई बाई दिदी। by सबैजनाले, म गएँ, म लेट भइसक्यो।
ल बाई।
यो बोडालाई पनि भाइ, बोडालाई
सबै बिहान हालिसक्यो आमा, हिजो आएर यति धेरै ठडायो कि। कान्छीलाई छिटो ल नानी के
बोडालाई पनि बाई बाई गर। हेर हेर, बाबुलाई कपडा लगाइदिए।
ओ भेडा जुन हुन ल तिम्रो घर आओ छिटो भात खान आउने, स्कुल जाने ढिलो भइसक्यो। बोले त्यहाँ मैले खाजा खानु कसले दिएको थियो? मैले दिएको। कति रुपियाँ हो र?
थाहा छैन।
दुईवटा 20 अनि एउटा 10 कति हुन्छ?
50।
50। कति क्लासमा पढ्छ?
3 2 ए नाम के हो र? कहाँ तुर्छ त नि यो भेना, काम छैन। रामपुर ओ रामपुर छिटो निस्क्यो भने छिटो। नाम के अरे भेना? दिन्छ।
भात हुँदैन के?
ल दिनु नि त, नाम के हो भनिदिनु नि त।
मोहन थापा।
मोहन थापा। कति च्याटे खा त भेना? कति च्याटे खा त त्यहाँ?
खै।
ए कति च्याटे। यति मिठो खाना यो भेनाहरूले नतुरेर त। साली बाई बाई भन्नु न। Bye bye, I love you भेना। ल बहिनीको कपाल बाँधेर अनि नानी जान्छ स्कुल, अनि खाना खाएर म उता काम छ अनि देखाइदिन्छु। चिटिक्क भयो होइन? ल साथीहरू, म चाहिँ खानासाना खाएर अब रामपुर बजार हेर्न जाँदैछु। अब आज चाहिँ त्यो सिमी ठटाउन, यही सिमी ठटाउनु परेन। म अलिअलि काम छु, के को लागि हो काम चाहिँ त्यो चाहिँ अहिले भन्दै गरौँला है त। ल ल ल, म चाहिँ पुसिङसँग जाँदैछु। ए ल कलर भयो पुसिङ। ल ल ए ल। अच्छा हेर्छु साथीहरू, म चाहिँ अहिले सम्झना कलेक्सनमा छु, पाल्पा रामपुरमा, पाल्पा रामपुर सम्झना कलेक्सनमा दिदीको पसलमा आइपुगेँ। अनि यहाँ एउटा हुडी किन्न भनेर आएको। लुगा त आफूले भनेको जस्तो पाएन, झन् अर्कै अर्कै, झन् कुन किनौँ कुन नकिनौँ भयो। सो सबै सकिसकेको रहेछ कि मैले भनेको चाहिँ। दिदीको पसलमा छु। हेलो दिदी, नमस्ते।
नमस्ते।
तपाईँहरूको पसल रहेछ होइन? मैले चाहिँ युट्युब टिकटकबाट सर्च गरी गरी होइन आएको छु।
धन्यवाद।
सो खुसी लाग्यो है, मिलाएर गरिदिनु भयो होइन। त्यही हो, मलाई चिन्नु हुँदो रहेछ दिदीहरूले। अनि त्यही हो।
पहिलेदेखि चिनेको त।
हो र, ल ल ल दिदी, एकदमै राम्रो राम्रो रहेछ।
खुसी लाग्यो।
साथीहरू आउनु होला तपाईँहरू पनि। ओके ल ल, सी you. ल म गएँ दिदी, ज्याकेट त्यहाँ छ के अरे। ल ल ल हुन्छ ल। सो फाइनली गाइस, मेरो काम चाहिँ यही हो आज कहाँ। सो यो चाहिँ मैले स्पोन्सरको लागि मेरो गाउँको टिममा चाहिँ, मेरो गाउँमा चाहिँ भलिबल खेलाएको छ उता रामजाकोटमा चाहिँ। अनि सो त्यसको लागि गाउँको केटाहरूले स्पोन्सर मागिरहेको थियो। अनि सो मैले सकेको हेल्प पनि गर्छु। अनि त्यो खेल्न आउने टिमहरूलाई एक घन्टा टिमलाई मात्रै एक घन्टा दिन्छु भनेर मैले चाहिँ जर्सी बनाइदिएको होइन। पढ्न सक्नुहुन्छ, रामजाकोट ममता थापा अनि श्री रिसिङ युवा क्लब 5, रिसिङ 5 रामजाकोट तनहुँ। ल कस्तो लाग्यो गाइस तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि यो चाहिँ भोलि 17 गते गेम छ, फाइनल गेम चाहिँ भोलि 17 गते हो। म चाहिँ फाइनलको दिनमा जान्छु भोलिको दिनमा। अनि आज म रामपुरमै छु। म चाहिँ यो रामपुरमा बनाएको, मैले रामपुरमै किनेको। अनि यहाँ चाहिँ म रामपुर बजारमा छु कि आमामामा सबले चिनेर गाह्रो छ। अनि त्यही हो। अनि तपाईँहरू पनि आउनु होला यहाँ चिन्नुहुन्छ भने, रामपुरको मान्छेहरूले हेर्नुहुन्छ भने यहाँ आउनु होला है।
गार्मेन्टमा भनौँ न।
ल यही हो है मैले किनेको जर्सी। जर्सी जोरको त कडा रहेछ नि त। अब जोरलाई नि त आमामामा भन्नै सक्दैन, यसको मूल्य त कडा छ फेरि, मूल्य नै भन्न सक्दिनँ, कडा छ। अनि ल कस्तो लाग्यो? 5वटा 5 जोर हो है। अनि कत्तोहरू चाहिँ यही हो, यही हो कत्तोहरू चाहिँ। अनि यता टी सर्ट चाहिँ छापिसक्यो होइन दिदी? ल कत्तोहरू यही हो। ओ my God, ल राम्रो गर्दो रहेछ, तर लास्टै टाइम लाग्यो क्या। म भयो होला 3-4 घन्टा भएको यहाँ आएको त। लास्टै बिग्रेको बिग्रै भएको छ क्या, आज के भयो पनि। यसको लोकेसन भनिदिनु नि त यो ठाउँको।
तपाईँहरूकै प्रचार हुन्छ झन्। यहाँ हाल्नु त, यहाँ।
यो गरिमा माथि।
हजुर।
गार्मेन्ट हो के?
ए ल ल, ठिक छ। तपाईँहरू पनि यस्तै नाम लेख्न चाहनुहुन्छ भने लुगामा आउनु होला यहाँ रामपुर नजिक।
गार्मेन्टमा हो न?
गार्मेन्टमा हो, त्यही हो। अरू केही त छोडेको छैन। यी यति धेरै भयो सामान। ओ, ए। सो साथीहरू, म चाहिँ रामपुर बजारदेखि है फर्स्ट टाइम आएको रामपुर यता बजारमा चाहिँ। अनि गाउँमा त उता म सधैँ भइहाल्छ फुपू घरतिर, तर यता रामपुर फाँटमा चाहिँ फर्स्ट टाइम आएको कि म। राम्रै रहेछ बजारै। अझै भित्र साइडतिर गएको म, बिच बिचमा छु क्या, त्यही भएर। रामपुर फाँटैमा। सो फाइनल गाइज, म चाहिँ घर आइपुगेँ। आजको भ्लग यति नै हुन्छ। अनि भिडियो के कस्तो लाग्यो, अनि भोलिको अनि प्रोग्रामको भिडियो चाहिँ म भोलि घर जाने हो, अनि सिधै प्रोग्राममा जाने हो क्या। अनि त्यहाँ प्रोग्राममा बोलाइरहेको छ, निम्तो पनि भनिरहेको छ। अनि त्यसको लागि म त्यही सामान किन्न गएको हो। अनि त्यही हो, भोलिको कुराहरू भोलि नै भन्छु है। आज त एकदमै थाकेको छ। म बाँस ठटाउन आएको मान्छे बजारमा गएर एकदमै टाइम लेस भयो कि, एकदमै टाइम लेट भयो। 2-3 घन्टै लाग्यो कि त्यो उस गर्न, 3-4 घन्टै लाग्यो कि त्यो जर्सीमा नाम लेख्नलाई। लास्टै लेट भइदिइरह्यो क्या। त्यो नाम कहिले बिग्रिने, कहिले के हुने, लास्टै बिग्रियो, त्यही भएर अलि लेट भयो। सो आजको भ्लग यति नै हुन्छ। अनि अलिअलि सामान किन्नहरू पनि थिएँ, सामान पनि किनेँ। अनि म घर आइसकिसकेँ। म यहाँ फुपू घर आइसकेँ। अनि उस गर्नु होला। ए, फुपूहरू नि हुनुहुन्छ।
निम्केर बढी लम्बे चले।
अँ, हो, त्यो राख्नु भएन, मेरो होइन। कला भाइ। अनि आजको भ्लगमा यति नै, bye bye, see you next time है। कस्तो लाग्यो भ्लग? म रामपुर चाहिँ के फुपू घर, भोलि त घर ताप हुन्छ। Bye bye, see you साथीहरू।
कुरिलो चला त बढी।